दुनियाँका धेरै देशहरूमा काम गर्ने मान्छेहरू पनि प्रधानमन्त्री बनेका होलान्, तर नेपालमा सधैँ सधैँ बोल्ने मात्रै प्रधानमन्त्री बनेका छन्। संयोगले यसपटक अरू नेताहरूलाई पनि बोल्नमा उछिन्ने प्रधानमन्त्री देशले पाएको छ। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीमा बोल्ने रहर, भोक, तृष्णा यति धेरै छ कि पृथ्वीले सूर्यको परिक्रमा पटक पटक पुरा गरिसक्दा प्रधानमन्त्रीको बोल्ने इच्छा कहिले पनि पुरा हुँदैन। उहाँ संसदमा लामै बोल्नुहुन्छ, पार्टी बैठकमा आत्मप्रशंसायुक्त एकहोरो लम्बेतान प्रवचन दिनुहुन्छ, कुनै सभा सम्मेलन कार्यक्रममा पनि मिलेसम्म लामै भाषण दिनुहुन्छ। बोल्ने रहर पुरा गर्न उहाँ प्रदेशका संसदसम्म छाड्नुहुन्न, त्यहाँ पनि एक एक घण्टाको प्रवचन दिनुहुन्छ। यति लामो कुरा गर्दा उहाँले के के कुरा गर्नुभयो, सुधार योजना नीति कार्यक्रमबारे ठोस कुरा गर्नुभयो त भनेर गहन गरेर हेर्दा त्यहाँ उहाँको मनोगत कुराहरू मात्रै हुन्छन्, अरू केही पनि हुँदैनन्। दर्शकवृन्द, देशका प्रधानमन्त्रीले के कुरा गर्छन् यो कुनै महत्त्वको विषय होइन। उनीहरूबाट गरिएका काम के के हुन्, तिनले देशलाई के फाइदा पुग्यो त्यो मात्रै मतलबको कुरा हो। मुलुकलाई ग्रे लिस्टमा पारेको आरोप प्रधानमन्त्रीले अघिल्लो माओवादी सरकारमाथि थोपर्नु भएको छ। यसमा प्रधानमन्त्रीलाई हाम्रो पनि आंशिक समर्थन नै छ, किनभने अघिल्लो सरकार पनि निकम्मा नै थियो। विगतकाहरूले खराब गरे भनेर मात्रै अहिलेकाहरूको क्यारेक्टर सर्टिफिकेटमा एक्सलेन्ट लेखिने होइन। राष्ट्र बैङ्कमा गभर्नर नियुक्त किन गरिएको छैन? यसमा नेपाली जनताले रोकेका हुन् कि प्रतिपक्षी दलहरूले भाँजो हालेका हुन् कि राजावादीहरूले नलीखुट्टो बोकेको भएर गभर्नर नियुक्त गर्न नसकिएको हो कि मौद्रिक नीतिको विज्ञ मान्छे नभेटिएर गभर्नर नियुक्त नभएका हुन् कि? अहिले प्रधानमन्त्रीमा केपी शर्मा ओली हुनुहुन्छ, अर्थमन्त्रीमा रामप्रति हनुमानको जस्तै वफादारी बोकेका विष्णु पौडेल हुनुहुन्छ। गभर्नर सिफारिस गर्न समिति पनि बनेको छ, आवेदकहरूको सूची पनि छ, तर गभर्नर नियुक्त गरिँदैन, किनभने यहाँ फेरि अर्को संस्करणको नयाँ एम अधिकारी चाहिएको छ। उहाँहरूलाई मौद्रिक नीतिलाई कुशलतापूर्वक सञ्चालन गर्ने मान्छे होइन, कुनै एम अधिकारी चाहिएको छ जसले राष्ट्र बैङ्कमा बसेर कालो धनलाई सेतो बनाउन सहयोग गरोस्। यसका लागि उहाँहरूले सुरुमा ज्ञानेन्द्र ढुङ्गाना छान्नुभयो, त्यो कडी काम लागेन। त्यसपछि गुणाकर भट्ट छान्नुभयो, त्यो पनि काम लागेन। अहिले काङ्ग्रेसी कार्यकर्ता विश्व पौडेललाई अघि सार्नु भएको छ। उहाँहरूले जसलाई गभर्नर बनाउन खोज्नुभयो उनीहरूमा विषयगत विज्ञताको मापन गरेर होइन, उनीहरूमा आफूप्रतिको वफादारिता र हनुमाने चरित्र हेरेर त्यसो गर्नुभएको हो। जे काम सरकारले नै गर्ने हो त्यो काम पनि उहाँहरू गर्नुहुन्न, किनभने कार्यकारी प्रमुखको बोल्ने रहर अहिलेसम्म पुरा भएकै छैन। त्यही भएर प्रधानमन्त्री हरेक दिन आफ्नो जिब्रोलाई काम दिनुहुन्छ, तर हात र खुट्टालाई विश्राम दिनुहुन्छ। हातलाई विश्राम नदिनु भएको भए रोकिएका कामहरू फटाफट अघि बढ्थे, खुट्टालाई विश्राम नदिनु भएको भए आफ्ना वरिपरि रहेका बिचौलिया, माफिया र भ्रष्टहरूलाई लात हानेर गेट बाहिर पुर्याउन सजिलो हुन्थ्यो। प्रधानमन्त्रीले आफ्नो खुट्टालाई विश्राम दिएका कारण आज ऊर्जा मन्त्री दीपक खड्का साथमा छन्। धितोपत्र बोर्डमा कमिसनको दर बढाउने भनेर विवादमा परेका सन्तोष नारायण श्रेष्ठ उहाँसँगै छन्। पोखरा विमानस्थल बनाउँदा 10 अर्ब भ्रष्टाचार गरेको भनेर किटान गरिएका प्रदीप अधिकारी उहाँसँगै छन्। उहाँ रेल, पानी जहाज, घर घरमा ग्यासका कुरा पहिले पहिले गर्नुहुन्थ्यो, आजकल अलिअलि गर्नुहुन्न। तर मङ्गलबार कलाकारको टोलीसँग जनकपुर रेलका बारेमा गीत लेख्न आग्रह गर्नुभयो। यो आग्रहमै कुनै आपत्ति होइन। जनकपुर रेलको कुरा गर्दा प्रधानमन्त्रीको पहिलो ध्यान मासिक 50 लाख घाटामा चलिरहेको त्यो रेलवे फेरि पनि बन्द हुन सक्छ, यसको घाटा घटाउने ग्यारेन्टी गर्नेलाई महाप्रबन्धक बनाउँछु भनिदिनु पर्ने थियो। महिनामै लाखौँ करोडौँ घाटामा लैजाने अरू पनि क्षेत्र कम्पनी छन् जसलाई सरकारले अनाहकमा पालेर राखेको छ। प्रधानमन्त्रीले यस्ता कुरामा बोलिदिए हुन्थ्यो भन्ने चाहना सबैको छ, तर हाम्रो देशका प्रधानमन्त्री यति बिन्दास, ढुक्क र चिल हुनुहुन्छ कि मानव अब प्रधानमन्त्रीसँग गर्नका लागि कुनै काम बाँकी नै छैनन्, बाँकी छ त केवल बोल्ने काम मात्रै। सरकारले प्रतिशोध राखेर फरक विचार, आस्था राख्नेहरूलाई दुःख दिइरहेको, आफ्ना पक्षकाहरूलाई सधैँ संरक्षण गरिरहेको भनेर बारम्बार प्रश्न उठ्छ। खासमा प्रश्न मात्र होइन, प्रश्न मात्रै उठेको होइन, सप्रमाण घटनाहरू तपाई हाम्रो आँखै अगाडि छ। जब सरकार नै आफ्ना तर्फका अपराधीहरूलाई संरक्षण गर्छ अनि विपक्षतर्फका मानिसहरूलाई अनाहकमै दुःख दिन्छ भने त्यस्तो देशका जनतामा फ्रस्ट्रेसन सिवाय अरू के हुन्छ त? रविन्द्र मिश्र, दुर्गा प्रसाई, रवि लामिछाने आदिमाथि प्रतिशोध राखिएको भनेर जनताले बोलिरहेका छन्। हुँदाहुँदा अस्ति आइतबार राजावादीहरूको कार्यक्रम लगत्तै तस्बिरमा देखाइएका शिवसेना नेपालका अध्यक्ष अनिल बस्नेतलाई तिनकुने घटनामा आगजनी र तोडफोडमा संलग्न भनेर प्रहरीले पक्राउ गर्यो। अध्यक्ष बस्नेत मृगौला प्रत्यारोपण गरिएका बिरामी हुन्।
40 केजी भन्दा केही बढी मात्रै वजन होला। त्यो दिन जगमान गुरुङलाई तीनकुनेसम्म पुर्याउने उनले काम गरे। कार्यक्रमको सुरुमै प्रहरीको ब्यारिकेडमा शिवसेनाका कार्यकर्ता र प्रहरीबीच सामान्य धकेला धकेल भएको थियो। प्रहरीले पहिलो टियर ग्यास हानेपछि स्वास्थ्य अवस्था राम्रो नभएका बस्नेत फर्किए। जुन समयमा आगजनी र तोडफोड भयो त्यो बेला उनी घटनास्थलमै थिएनन्। उनलाई पक्राउ गरेर 2 दिनसम्म कुनै बयान लिइएन। बयान लिन थालेपछि खाजा खाना र औषधिको तालमेल मिलाउने सुविधा पनि दिइएको छैन। मृगौला प्रत्यारोपण गरेपछि कसरी खाना र औषधिको तालमेल मिलाउनुपर्छ भन्ने कुराको जानकारी देशका प्रधानमन्त्रीलाई समेत थाहा छ। यस्तो संवेदनशील मामिलामा पनि सरकारको ध्यान प्रतिशोध पूरा गर्नेतर्फ नै केन्द्रित भइरहेको छ। लोकतन्त्रमा प्रतिशोध होइन, कसुर मुताबिकको सजाय दिइनुपर्छ। सहकारी ठगी र सङ्गठित अपराधमा मुछिएकी काङ्ग्रेसी सांसद माया राई विरुद्धको मुद्दा 17 दिनमै अदालतमा बुझाइयो। रविन्द्र मिश्र, दुर्गा प्रसाईहरूलाई 45 दिनदेखि थुनेर राखिएको छ। 25 वर्षसम्म जेल हाल्ने चाहना काङ्ग्रेस एमालेमा देखिन्छ। लोकतन्त्र र गणतन्त्रका नाममा गुण्डाराज चल्न थालेपछि जनता सडकमा भाटा लिएरै आउँछन्। अनि जनताले यसो गरे भन्दैमा पापको आहालमा बसेकाहरूले ती नागरिकलाई 25 वर्ष थुन्न खोज्छन् भने यिनीहरूको अत्याचार विरुद्ध बोल्ने कि नबोल्ने त? यति हुँदा पनि यिनीहरू नै भन्छन् यो लोकतन्त्र हो, यो स्वर्गीय व्यवस्था हो, यसमा रमाऊ, हाँस, खेल। रुने भनेको त राजतन्त्रमा हो। राजतन्त्र मन पराउने मानिसहरू दास हुन्, रैती हुन्, यसै भन्छन् यिनीहरू। राजनैतिक दल र तिनका नेताहरूले कम्तीमा राजसंस्था भएका देशमा गएर त्यहाँका नागरिकको अन्डरमा बसेर श्रम गरिरहेका नेपाली कामदारबारे अलिकति सोचिदिए हुने थियो। कतार, साउदी, जापानमा त्यहीका कम्पनीमा, खास गरी त्यहीका रोजगारदाताहरूको अन्डरमा काम गरिरहेका नेपालीहरूलाई हामीले के भन्ने? नेताहरूले सिकाए बमोजिम बोल्ने हो भने यी देशहरूमा काम गरिरहेका नेपालीहरू दासका पनि दास हुन् भन्नुपर्ने हुन्छ। तर के हामी त्यस्तो भन्न सक्छौँ त?